यसै साइन्स न्युमेरिकल पार्ट 13मा पनि हामीले यो हिटसँग रिलेटेड एउटा न्युमेरिकल सल्भ गर्दैछौँ है। र यसमा चाहिँ के दिएको छ, थ्री लिक्विडहरू दिएको छ पिक्युआर, र तिनीहरूको चाहिँ टेम्परेचर चेन्ज दिएको छ तिनटैको। र त्यसमा चाहिँ हामीलाई के गर्नु भनेको छ, स्पेसिफिक हिट क्यापासिटी चाहिँ कम्पेयर गर्नु भनेको छ है तिनटाको। र यो हिटसँग रिलेटेड एसईमा सोधिने जुनसुकै क्वेसनमा पनि हामीले लगाउने फर्मुला भनेको चाहिँ Q equal to MS T2 minus T1 नै हो, जहाँ चाहिँ क्यू भनेको हिट इनर्जी, यम भनेको मास भयो, यस भनेको स्पेसिफिक हिट क्यापासिटी भयो, र T2 minus T1 भनेको चाहिँ चेन्ज इन टेम्परेचर भयो है। ल अब यसको सोल्युसनमा जाउँ है त। यो चाहिँ ठ्याक्कै न्युमेरिकल टाइपको भन्दा पनि अलिक कन्सेप्चुअल टाइपको क्वेसन चाहिँ छ है। र यसको सोल्युसनमा जाउँ है त। यसमा के सोधेको छ, ए नम्बरमा which liquid has the highest specific heat capacity भनिरहेछ। भनेपछि हामीले यो स्पेसिफिक हिट क्यापासिटी यसको लागि फर्मुला लेख्नु पर्यो। त्यसको लागि हामीलाई हिट इक्वेसन थाहा छ, Q equal to MS T2 minus T1। योबाट हामीले यदि यस लेख्नु छ भने के हुन्छ, Q divided by M dt। dt भनेको चाहिँ चेन्ज इन टेम्परेचर हो, भनेको T2 minus T1 नै हो है। र योबाट हामीले के भयो, त्यो क्वेसनमा के दिएको छ, यो तिनवटा लिक्विडहरू ह्याभिङ इक्वल मास भनेको छ। भनेपछि यम के हुने भयो, सेम हुने भयो तिनटैको लागि। र त्यसै गरी are taken in three same size of beakers and expose in sunlight for 10 minutes। भनेपछि तिनटैलाई चाहिँ सनलाइटमा 10 मिनट नै राख्यो भने त तिनटैले एब्जर्ब गर्ने हिट इनर्जी पनि के हुने भयो, सेम हुने भयो। भनेपछि यसरी क्यू र यम चाहिँ के हुने रहेछ, तिनटै लिक्विडहरूको लागि सेम हुने भयो। भनेपछि यस चाहिँ केमा मात्रै डिपेन्ड हुने भयो त, त्यसो भए डिटीमा मात्रै डिपेन्ड हुने भयो है। र त्यो पनि कसरी भन्दा इन्डाइरेक्टली प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल हुने भयो है। भनेको यस माथि हुने भयो, डिटी चाहिँ 1 बाई डिटीमा बस्ने भयो। भनेको यसको अर्थ के हो, डिटी जसको कम छ त्यसको चाहिँ यस बढी हुन्छ, र डिटी जसको बढी हुन्छ त्यसको यस चाहिँ कम हुन्छ हैन। भनेपछि हामीलाई के सोधेको छ, which liquid has highest specific heat capacity। भनेको यदि हामीलाई यस चाहिँ सबैभन्दा बढी चाहिराखेको छ भने त्यसको डिटी के हुनु पर्यो, कम हुनु पर्यो सबैभन्दा। र यहाँ हेर्नु त इन्क्रिज टेम्परेचर डिटी चाहिँ सबैभन्दा कम कसको छ, 12, 10 र 8मा सबैभन्दा कम आरको छ होइन। भनेपछि त्यही आरको डिटी, आरको इन्क्रिज टेम्परेचर कम छ, त्यही भएर आरको स्पेसिफिक हिट क्यापासिटी चाहिँ हाइएस्ट हुने भयो भनेर लेख्न सकियो है त यसमा। र त्यसै गरी अब बी नम्बरमा जाउँ है त। बी नम्बरमा चाहिँ के सोधेको छ, if all three liquids are heated to same temperature and put in the same size beakers separately, which one cools down faster। यसको लागि चाहिँ एउटा एक्जाम्पल दिएँ है त। एउटा हजुरले मेटलको रड लिनुभयो होइन, र त्यति नै वेटको त्यति नै मासको चाहिँ वाटर लिनुभयो भने त्यो मेटलको रड चाहिँ के हुन्छ, त्यसलाई आगोमा ततायो भने चाहिँ त्यो एकैछिनमा तातेर रातो हुन्छ होइन, र त्यो चाहिँ फेरि एकैछिनमा बाहिर राख्यो भने एकैछिनमा त्यो सेलाउँछ है। तर वाटरमा चाहिँ के हुन्छ, वाटरलाई बोइल गर्नलाई हामीलाई धेरै टाइम लाग्छ, र त्यो फेरि वाटर तातिसकेपछि त्यो सेलाउन पनि धेरै टाइम लाग्छ। यो भन्नुको अर्थ के हो त, जुन मेटेरियलको चाहिँ चाँडै टेम्परेचर राइज हुन्छ त्यसैको चाहिँ चाँडै कुल डाउन हुन्छ, र जुन मेटेरियललाई हिट गर्नलाई बढी टाइम लाग्छ त्यसैलाई कुल डाउन गर्नलाई पनि बढी टाइम लाग्छ है त। त्यो चाहिँ किन हुन्छ भन्दा स्पेसिफिक हिट क्यापासिटी चाहिँ एउटा मेटेरियलको कन्सट्यान्ट हुन्छ। जस्तो वाटरको 4200 joule per kg degree Celsius हुन्छ होइन, त्यस्तै अरू मेटलको वाटरभन्दा धेरै कम हुन्छ है मेटलहरूको। र त्यही एक्जाम्पलको आधारमा चाहिँ हामीले के यो टेबलमा हेऱ्यो भने के भन्न सकियो, यो सेम हिट दिएको छ है, हामीले 10 मिनट सनलाइटमा राखेको हो सबैलाई, र त्यो गर्दा चाहिँ सबैभन्दा बढी भनेको सबैभन्दा चाँडै हिट हुने चाहिँ कुन मेटेरियल रहेछ यसमा, लिक्विड पी रहेछ है। किन भन्दा त्यही 10 मिनटमा अरूको टेम्परेचर जम्मा 8 र 10 भइरहेछ, तर पीको टेम्परेचर चाहिँ धेरै इन्क्रिज भइरहेछ। भनेपछि लिक्विड पी चाहिँ it hits up faster भनेपछि। र हामीले के पनि भन्यौँ, जुन मेटेरियल चाहिँ चाँडै हिटअप हुन्छ त्यही मेटेरियल चाहिँ फेरि चाँडै कुल डाउन पनि हुन्छ। भनेपछि त्यसैले हामीले के भन्न मिल्यो, पी चाहिँ चाँडै हिटअप हुन्छ, त्यही भएर चाहिँ liquid P cools down faster भन्न मिल्यो है त। ल र हजुरहरूको प्र्याक्टिसको लागि चाहिँ यो चारवटा क्वेसनहरू यही स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड क्वेसनहरू चाहिँ राखिदिएको छु है, एकचोटि यिनीहरू प्र्याक्टिस गर्नु। र यो इम्पोर्टेन्ट क्वेसन छ, यो खालको मिक्सर खालको क्वेसन सोधिरहेको हुन्छ है। र र यिनीहरूको सोलुसनहरू चाहिँ यही च्यानलमा हजुरहरूले पाउन सक्नुहुन्छ है त। ल, भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नु, सेयर गर्नु है त, सब्सक्राइब गर्नु के अरे। हस्, thank you.